नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बाणगंगामा मालपोत र नापीको सेवा माघको अन्तिम हप्ताबाट सुरु हुने, भवनमा पार्टिसनको काम हुँदै सकिन अझै कम्तीमा 15 दिन लाग्ने। नवौं चन्द्रघण्ट महोत्सव सुरु, जनताको हितका लागि सरकारले अध्यादेश ल्याएको मन्त्री अधिकारीको दावी। लुम्बिनीमा लागु औषधको चपेटा, प्रयोगकर्ता र कारोबारीको संख्या बढ्दै। रूपन्देहीको सिद्धार्थनगरमा जथाभावी चौपाई छाड्नेलाई 7000 जरिवाना, चौपाईको व्यवस्थापन गर्न अभियान सञ्चालन। भैरहवामा RNVAR प्रणालीबाट अवतरण सुरु, पूर्ण कार्यान्वयनमा आउन भने केही समय लाग्ने।
बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होई बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ।
मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी।
के भो?
ड्याडी।
आम्दानीको स्रोतभन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आयस्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरिरहेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अकुत सम्पत्ति कमाएको ठहर भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
अब समाचार विस्तारमा। कपिलवस्तुको बाणगंगामा मालपोत र नापी कार्यालयको सेवा माघको अन्तिम हप्ताबाट सुरु हुने भएको छ। नेपाल सरकारका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले बाणगंगामा मालपोत र नापी कार्यालय स्थापनाको तयारी अवलोकन गर्दै यस्तो बताउनु भएको हो। सो अवसरमा बाणगंगाका मेयर चक्रपाणी अर्यालले भवनमा पार्टिसनको काम भइरहेको र यो सकिन अझै कम्तीमा 15 दिन लाग्ने बताउनुभयो। काम सकिन साथ उद्घाटन गर्न मिल्ने अर्यालले बताउनुभयो। स्थलगत अवलोकनमा मन्त्री अधिकारीका साथ पुग्नुभएका कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले सो क्षेत्रमा सुरक्षा प्रबन्धक मिलाउन आफ्नो अग्रसरता रहने बताउनुभयो। मालपोत कार्यालय तौलेहवाका प्रमुख दुविन्द्र बस्याल र नापी कार्यालय तौलेहवाका प्रमुख जनक भण्डारीले सरकारले जनतालाई सुविधा पुर्याउन गरेको निर्णय कार्यान्वयन गर्न आफूहरू आतुर रहेको जानकारी दिनुभयो। मन्त्री अधिकारी सहितको स्थलगत अवलोकनकर्तामा भूमि समस्या समाधान आयोग कपिलवस्तुका अध्यक्ष जविलाल पोखरेल, एमआरए कपिलवस्तुका अध्यक्ष बाबुराम खनाल, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री अधिकारीका प्रमुख स्वकीय सचिव हेसराज पाण्डे, बाणगंगा 8का वडा अध्यक्ष बाबुराम अर्याल, 7का अध्यक्ष विष्णु गिरी सहित स्थानीय वडाका अगुवाहरूको उपस्थिति रहेको थियो।
नवौं चन्द्रौटा कृषि पर्यटन तथा औद्योगिक व्यापार महोत्सव 2081 बुधबारदेखि सुरु भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले महोत्सवको उद्घाटन गर्दै जनताको हितका लागि सरकारले अध्यादेश ल्याएको बताउनु भएको छ। थप समाचार अबको क्रममा। नवौं चन्द्रौटा कृषि पर्यटन तथा औद्योगिक व्यापार महोत्सव 2081 बुधबारदेखि सुरु भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले महोत्सवको उद्घाटन गर्दै जनताको हितका लागि सरकारले अध्यादेश ल्याएको बताउनुभयो। मन्त्री अधिकारीले समस्यामा परेका नागरिकहरूको विषयलाई समाधान गर्न अध्यादेश जारी गरिएको स्पष्ट पार्नुभयो। केहीले गलत भ्रम फैलाउँदै सरकारले वन मास्ने कानुन ल्याएको भनी आलोचना गरे पनि सरकारले लामो समयदेखि बसोबास गर्दै आएका नागरिकलाई लाल पूर्जा दिने तयारी गरिएको जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, एउटै देशमा दुई प्रकारका नागरिक छन्। कतिपयले जग्गा बैंकमा राखेर ऋण पाएका छन् भने अरूले लाल पूर्जा नपाएर आन्दोलन गर्नु परेको छ। यसको समाधानका लागि शक्तिशाली भूमि आयोग गठन भइसकेको छ। मन्त्री अधिकारीले कृष्णनगरलाई सुखा बन्दरगाह बनाउन निरन्तर लागि परेको बताउँदै यस क्षेत्रका स्थानीय तहका प्रमुखलाई सरकारसँग सहकार्य गर्न आग्रह गर्नुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशसभा सदस्य अर्जुन कुमार केसी, शिवराजनगर प्रमुख अजय थापा, व्यापार संघ प्रदेश अध्यक्ष टक पोखरेल लगायतले महोत्सवको सफलताको शुभकामना दिनुभएको थियो। आयोजक समितिका संयोजक महादेव पोखरेलले महोत्सवले स्थानीय उत्पादन प्रवर्धन गर्दै आर्थिक गतिविधि चलायमान बनाउने र रोजगारी सृजना गर्ने लक्ष्य राखेको बताउनुभयो। कृषि, पर्यटन, उद्योग तथा व्यापार स्थानीय उत्पादनको प्रयोग रोजगारको मुख्य आधार भन्ने नाराका साथ व्यापार संघ कपिलवस्तुले आयोजना गरेको यो महोत्सव माघ 20 गतेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड शाखा कार्यालय बाणगंगाको 60औं वार्षिकोत्सव कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। थप समाचार अबको क्रममा।
राष्ट्रिय वाणिज्य बैंक लिमिटेड शाखा कार्यालय बाणगंगाको 60औं वार्षिक उत्सव कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। सो अवसरमा उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा कार्यक्रमका प्रमुख अतिथि गणेशबहादुर छेत्रीले राष्ट्रिय वाणिज्य बैंकले आर्थिक विकासमा पुर्याएको योगदानको प्रशंसा गर्दै आगामी दिनमा थप सशक्त रूपमा अघि बढ्न शुभकामना व्यक्त गर्नुभयो। शाखा कार्यालय बाणगंगाले सुरुवाती चरणदेखि नै उत्कृष्ट सेवा प्रदान गर्दै आएको उल्लेख गर्दै बैंकले साना तथा ठूला व्यवसायहरूलाई निरन्तर सहयोग गर्दै आएको कुरा उहाँले बताउनुभयो। साथै कृषि तथा युवा व्यवसायहरूको फस्टाउनमा बैंकको ठूलो योगदान रहेको चर्चा गर्दै आगामी दिनमा थप सफलताको कामना गर्नुभयो।
जुन यो वाणिज्य ब्याङ्कको आज 60औं वर्षमा पार गरिसकेको अवस्था छ, यो अवस्थामा रहँदासम्म यस हाम्रो देशभित्र रहेका साना तथा ठुला व्यवसायहरूलाई जुन किसिमले सेवा पुर्याउँदै आउनु भएको छ, अग्रपङ्क्तिमा रहेर सेवा पुर्याउँदै आउनु भएको छ, यसभन्दा यस अगाडि पनि अझै थप सेवाहरू यहाँहरूले दिनुहुनेछ भन्ने यो सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
शाखा प्रबन्धक रोमनाथ नेउपानेले वाणिज्य बैंक सक्षम र अब्बल रहेको बताउँदै आगामी दिनमा थप सेवा सुविधा विस्तार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले साना किसानहरूलाई समेत सेवा दिँदै आएको उल्लेख गर्दै बैंकले आफ्नो नीति र परिधिभित्र रही सेवा प्रदान गर्दै आएको स्पष्ट गर्नुभयो। कपिलवस्तु नागरिक समाजका अध्यक्ष अर्जुन प्रसाद पोखरेलले कार्यक्रममा बोल्दै राष्ट्रिय वाणिज्य बैंकको सेवा सुविधा भरपर्दो रहेको र अन्य बैंकभन्दा उत्कृष्ट रहेको धारणा व्यक्त गर्नुभयो। लामो समयदेखि मौरीपालन व्यवसाय गर्दै आउनुभएको पोखरेलले बैंकले आफ्नो व्यवसायलाई सहयोग गर्दै आएको अनुभव सुनाउँदै सेवा विस्तार गर्न आग्रह गर्नुभयो। त्यसैगरी बैंकबाट सेवा लिनुभएका खुमानन्द घिमिरेले नयाँ व्यवसायहरूलाई बैंकले उत्कृष्ट सेवा प्रदान गर्दै आएकोमा प्रशंसा गर्नुभयो। कार्यक्रम शाखा प्रबन्धक रोमनाथ नेउपानेको अध्यक्षता, भेषव पोखरेलको स्वागत मन्तव्यमा भएको कार्यक्रमको सञ्चालन सहायक शाखा प्रमुख रचना गौतमले गर्नुभएको थियो। कार्यक्रममा विभिन्न विधामा योगदान पुर्याएका 11 जनालाई सम्मान गरिएको थियो। कार्यक्रममा बैंकका ग्राहक, विभिन्न क्षेत्रका प्रमुख तथा कर्मचारीहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड नेपालकै सबैभन्दा पुरानो र ठूलो बैंकहरूमध्ये एक हो, जसले लामो समयदेखि देशको बैंकिङ क्षेत्रमा नेतृत्व गर्दै आएको छ।
लुम्बिनी प्रदेशमा लागु औषध प्रयोगकर्ताको संख्यामा उल्लेखनीय वृद्धि भएको तथ्याङ्क सार्वजनिक भएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालयले पछिल्लो 6 महिनाको विवरण सार्वजनिक गर्दै यो वर्ष लागु औषध प्रयोगकर्ता र ओसार पसारमा संलग्नको संख्या बढेको संकेत गरेको छ। प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी दानबहादुर कार्कीका अनुसार लागु औषध ओसार पसारमा संलग्न पक्राउ परेकाहरूको संख्या अघिल्लो वर्षकै जस्तै भए पनि उनीहरूबाट बरामद हुने लागु औषधको परिमाण दोब्बरले वृद्धि भएकाले प्रयोगकर्ता थपिएको हुन सक्ने अनुमान गरिएको छ। कपिलवस्तुको मायादेवी गाउँपालिका वडा नम्बर 5 ले महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई झोला, टर्च, छाता, सुपरनेट झुल वितरण गरेको छ। वडा कार्यालयमा आयोजित एक कार्यक्रम मार्फत 15 जना महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन स्वरूप उक्त सामग्रीहरू प्रदान गरिएको हो। कार्यक्रमको उद्घाटन गर्दै गाउँपालिकाका अध्यक्ष वलिउद्दिन मुसलमानले महिला स्वास्थ्य स्वयंसेविकाहरूको समर्पण र प्रयासलाई प्रशंसा गर्दै भन्नुभयो, महिला स्वास्थ्य स्वयंसेविकाहरू हाम्रो स्वास्थ्य प्रणालीका आधार स्तम्भ रहेको बताउनुभयो। उहाँहरूको योगदानले गाउँपालिकाको स्वास्थ्य सेवा अझ प्रभावकारी बनेको छ। यो सानो प्रोत्साहनले उहाँहरूको कार्य क्षमतामा थप ऊर्जा थप्नेछ। त्यस्तै वडा अध्यक्ष राघवेन्द्र पाण्डेले कार्यक्रममा बोल्दै महिला स्वास्थ्य स्वयंसेविकाहरूको निरन्तर सक्रियता र समर्पणको प्रशंसा गर्नुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत रामकृष्ण तेली, वडा सचिव श्यामकुमार कामत, वडा सदस्यहरू लगायतको उपस्थिति रहेको थियो। उहाँहरूले महिला स्वास्थ्य स्वयंसेविकाहरूको भूमिकालाई थप प्रभावकारी बनाउनका लागि सहयोग र सहकार्यलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। वडाका 15 जना महिला स्वास्थ्य स्वयंसेविकाहरूले सामग्री प्राप्त गर्दा खुसी व्यक्त गरेका थिए। उनीहरूले स्थानीय सरकारले देखाएको यो समर्थनले आफूहरूलाई थप उत्साहित बनाएको बताएका हुन्। कार्यक्रमको अन्त्यमा वडा अध्यक्ष पाण्डेले महिला स्वास्थ्य स्वयंसेविकाहरूको सेवाले समुदायको स्वास्थ्य सुधारमा खेलेको भूमिकालाई धन्यवाद दिँदै आगामी दिनमा थप कार्यक्रम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कपिलवस्तुको मायादेवी गाउँपालिका वडा नम्बर 5 ले वडामा रहेका सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई प्रोत्साहन स्वरूप एक थान प्लास्टिकको कुर्सी, टर्च र सुपरनेट झुल वितरण गरेको छ। वडामा रहेका 65 जना अपाङ्गता भएका व्यक्तिहरूलाई यी सामग्रीहरू प्रदान गरिएको हो। कार्यक्रमको उद्घाटन गर्दै गाउँपालिकाका अध्यक्ष वलिउद्दिन मुसलमानले अपाङ्गता भएका व्यक्तिहरू समाजका अभिन्न हिस्सा भएको बताउँदै उहाँले भन्नुभयो, समावेशी समाज निर्माणका लागि अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान र सहयोग आवश्यक छ। यो वितरण कार्यक्रम तिनीहरूको जीवनयापनमा थोरै भए पनि सहजता ल्याउने हाम्रो प्रयास हो। वडा अध्यक्ष राघवेन्द्र पाण्डेले कार्यक्रममा बोल्दै अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार सुनिश्चित गर्न स्थानीय सरकार सदैव प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत रामकृष्ण तेली, वडा सचिव श्यामकुमार कामत, वडा सदस्यहरू लगायतको उपस्थिति रहेको थियो। उहाँहरूले अपाङ्गता भएका व्यक्तिहरूको हक र सम्मानको विषयमा स्थानीय सरकारको भूमिका अझ प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। सामग्री प्राप्त गरेपछि अपाङ्गता भएका व्यक्तिहरूले स्थानीय सरकारप्रति आभार व्यक्त गरेका थिए। उनीहरूले यस्तो सहयोगले आफ्नो दैनिक जीवनमा थोरै भए पनि सहजता ल्याएको भन्दै खुसी व्यक्त गरेका हुन्। मायादेवी गाउँपालिका कपिलवस्तु र नेपाल रेडक्रस सोसाइटी रूपन्देही अन्तर्गतको रक्त सञ्चार सेवा केन्द्र बुटोलबीच माघ 9 गते निशुल्क रक्त सञ्चार सेवा उपलब्ध गराउने सम्झौता भएको छ। सम्झौता अनुसार मायादेवी गाउँपालिकाका बासिन्दा र पालिकाका कर्मचारीहरूले अब निशुल्क रूपमा रगत प्राप्त गर्ने छन्। सो अवसरमा मायादेवी गाउँपालिकाका अध्यक्ष वलिउद्दिन खान, प्रमुख प्रशासकीय अधिकृत रामकृष्ण तेली र नेपाल रेडक्रस रक्त सञ्चार सेवा केन्द्र बुटोलका सभापति दीपक छेत्री न्यौपानेको सहभागिता रहेको थियो। मायादेवी गाउँपालिकाका बासिन्दा र पालिकाका कर्मचारीलाई रगतको सहज र निशुल्क उपलब्धता, गाउँपालिकामा रगत सङ्कलन र वितरणको व्यवस्थालाई प्रभावकारी बनाउने उद्देश्यले सम्झौता गरिएको हो। यस सम्झौताले पालिकाभित्रको स्वास्थ्य सेवा पहुँचलाई सुधार गर्ने अपेक्षा गरिएको अध्यक्ष मुसलमानले बताउनुभयो। माघ 9 गतेदेखि लागू भएको यो सेवा सम्बन्धित सबै बासिन्दाका लागि लाभदायी हुने उहाँको विश्वास रहेको छ। यस सेवाले आकस्मिक अवस्थामा रगतको अभाव हटाउन र जीवन रक्षा गर्न ठूलो योगदान दिनेछ।
रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले आफूले पाल्दै आएका चौपा जथाभावी छाड्नेलाई 7,000 रुपैयाँ जरिवाना लिने निर्णय गरेको छ। नगरमा छाडा गाईबस्तु बढ्न थालेपछि नियन्त्रणका लागि पालिकाले गत सातादेखि व्यवस्थापन अभियान सञ्चालन गरिरहेको छ। अभियान अन्तर्गत बिहिबारसम्म 78वटा गाईबस्तुको व्यवस्थापन गरिएको नगरपालिकाका प्रवक्ता मुक्तिनाथ यादवले बताउनुभयो। त्यसमध्ये छाडा चौपाई आफ्नो भनी दावी गर्न आएका दुईजनालाई 7,000 रुपैयाँका दरले जरिवाना गरेर गाईबस्तु जिम्मा लगाइएको उहाँले बताउनुभयो। बजारमा छाडा रूपमा हिँडिरहेका चौपाईलाई नियन्त्रणमा लिएर अस्थायी होल्डिङ सेन्टरमा राखिएको र त्यहाँबाट कपिलवस्तुको बाणगङ्गा नगरपालिका 2 मा रहेको गौशालामा लगेर व्यवस्थापन गरिएको उहाँले जानकारी दिनुभयो। छाडा चौपाईले सडकमा सवारी साधन र यात्रुलाई अवरोध गर्नुका साथै किसानको कृषि उपज खाइदिन थालेपछि छाडा चौपाईको व्यवस्थापन गर्न अभियान नै चलाउनु परेको सिद्धार्थ नगरपालिकाका प्रमुख इतिसियाक अहमद खानले जानकारी दिनुभयो। तानसेन खानेपानी उपभोक्ता समिति तानसेन पाल्पाले 3 करोडको उपभोक्ता तथा कर्मचारी कल्याणकारी कोषको स्थापना गरेको छ। बाँकी समाचार अबको क्रममा।
तानसेन खानेपानी उपभोक्ता समिति तानसेन पाल्पाले 3 करोडको उपभोक्ता तथा कर्मचारी कल्याणकारी कोषको स्थापना गरेको छ। सबै उपभोक्ता तथा कर्मचारीको लागि केही भए पनि राहत होस् भन्ने उद्देश्यले उपभोक्ता तथा कर्मचारी कल्याणकारी अक्षय कोषको स्थापना गरिएको तानसेन खानेपानी उपभोक्ता समिति तानसेन पाल्पाका अध्यक्ष मोहन प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। ग्लोबल आइएमई बैङ्कको मुद्दती खातामा 3 करोड रकम कोषका लागि राखिएको र त्यसको मूल रकमको ब्याजबाट रकम प्रदान गरिने अध्यक्ष मोहन प्रसाद श्रेष्ठले बताउनुभयो। श्रेष्ठले उपभोक्ता सदस्य तथा कर्मचारीहरूलाई प्राणघातक तथा दीर्घरोग, मुटु, किडनीमा समस्या र क्यान्सर लागेमा, अङ्गभङ्ग भएमा 25,000 सहयोग प्रदान गरिनेछ। यस्तै कल्याणकारी अक्षय कोषबाट उपभोक्ता सदस्य तथा कर्मचारीहरू दिवंगत भएमा 25,000 संस्कार खर्च प्रदान गरिने जानकारी दिनुभयो।
हामीले सेवा प्रदान गर्न लागेको सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरूलाई र कर्मचारीहरूलाई हामीले संस्कार खर्च, मृत्युवरण भयो भने संस्कार खर्चको रूपमा 25,000 र अङ्गभङ्ग भएमा र त्यस्तै गरी दीर्घ रोग भएमा, मुटु, क्यान्सर, किडनी जस्ता रोगहरू लागेमा, प्यारालाइसिस भएमा हामीले 25,000 दिने, जुन त्यो 25,000 डाक्टर वडाको सिफारिस र डाक्टरहरूको रिपोर्ट, हस्पिटलको रिपोर्ट कार्ड आएपछि हामीले दिने एउटा कार्यविधि बनाएर अगाडि बढ्दै गएका छौँ।
तानसेन खानेपानी उपभोक्ता समितिका अध्यक्ष श्रेष्ठका अनुसार यो सेवा प्राप्त गर्नका लागि उपभोक्ता सदस्य जसको नाममा धारा छ उहाँले 1000 शुल्क बुझाई यो सेवा लिन सक्ने व्यवस्था गरिएको छ भने प्रत्येक वर्ष 100 तिरेर नवीकरण गर्नुपर्नेछ। तानसेन उपभोक्ता समितिमा 5000 बढी उपभोक्ता रहेका छन्। उपभोक्तालाई केही सहयोग र राहत मिलोस् भनेर यस्तो सेवा लिएको श्रेष्ठको भनाइ छ।
तानसेन खानेपानी उपभोक्ता समितिले 3 करोड रुपियाँ फिक्स डिपोजिट राखेर ग्लोबल आइएमई ब्याङ्कमा राख्यौँ। त्यसबाट आएको ब्याजबाट र अनि जुन उपभोक्ताहरूले त्यसमा सहभागिता जनाउन 1000 रुपियाँ पर व्यक्ति र नवीकरण जुन हाम्रो बाँकीहरू रहने त्यसलाई बाँकी नराख्नुको लागि 100 रुपियाँ गरेर वार्षिक 100 रुपियाँले नवीकरण गर्ने र एकचोटिको लागि एक पटकको लागि 1000 दिएर त्यो सहभागिता जनाउन सक्नुहुन्छ।
खानेपानीको संस्था र समस्या सबैको साझा भएकाले समितिले स्रोत र साधनले भ्याएसम्म व्यवस्थापकीय सुधार गरी पानीको सहज आपूर्तिमा लागेको जनाएको छ। यस्तै तानसेनमा खानेपानीको दीर्घकालीन समाधान गर्न समेत पहल गरिरहेको समितिले जनाएको छ।
भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा RNPAR प्रणालीबाट अवतरण सुरु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले यो प्रणालीबाट उडान तथा अवतरण गर्न अनुमति प्राप्त गरेको पाइलट र जहाजलाई बिहिबारदेखि उडान र अवतरणको अनुमति दिने व्यवस्था गरेको हो। अहिलेसम्म उक्त विमानस्थलमा आँखाले हेरेरै उडान तथा अवतरण गर्नु पर्थ्यो। यसो गर्दा करिब 1800 मिटरको भिजिबिलिटी चाहिन्थ्यो। यो प्रणाली अन्तर्गत उडान तथा अवतरण गर्न सानो जहाजका लागि 800 र ठूला जहाजका लागि 900 मिटरकै भिजिबिलिटी भए पुग्ने नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिनुभयो। यद्यपि यसका लागि छुट्टै अनुमति भने लिनुपर्नेछ। RNPAR अनुसार उडान तथा अवतरणका लागि विमानमा सो प्रणालीका लागि पूर्वाधार निर्माण गर्नुपर्नेछ भने पाइलटले समेत यसका लागि तालिम पाएको हुनुपर्ने बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिमोफिलियाका बिरामीलाई निशुल्क औषधि उपलब्ध गराउने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले रगत बग्न नरोकिने वंशाणुगत समस्या हिमोफिलिया रोगका बिरामीलाई निशुल्क औषधि दिने निर्णय गर्नुभएको हो। यो रोगको औषधि र उपचार महँगो भएकाले निशुल्क गराउन धेरै बिरामी तथा सरकारवालाले सरकारलाई आग्रह गर्दै आएका थिए। जटिल किसिमको वंशाणुगत यो रोगको उपचारका लागि आवश्यक औषधि अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मातहतका सङ्घीय अस्पताल तथा प्रादेशिक अस्पतालका साथै अन्य सरकारी अस्पतालबाट समेत उपलब्ध गराउनेछ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाणगंगामा मालपोत र नापीको सेवा माघको अन्तिम हप्ताबाट सुरु हुने, भवनमा पार्टिसनको काम हुँदै सकिन अझै कम्तीमा 15 दिन लाग्ने। नवौं चन्द्रौट महोत्सव सुरु, जनताको हितका लागि सरकारले अध्यादेश ल्याएको मन्त्री अधिकारीको दावी। लुम्बिनीमा लागु औषधको चपेटा, प्रयोगकर्ता र कारोबारीको संख्या बढ्दै। रूपन्देहीको सिद्धार्थनगरमा जथाभावी चौपाई छाड्नेलाई 7000 जरिवाना, चौपाईको व्यवस्थापन गर्न अभियान सञ्चालन। भैरहवामा RNP AR प्रणालीबाट अवतरण सुरु, पूर्ण कार्यान्वयनमा आउन भने केही समय लाग्ने। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।